नमस्कार एवं हार्दिक स्वागत छ। यति बेला चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ लोकसेवाका सूत्रहरू र तपाईँ यो च्यानल मार्फत विभिन्न लोकसेवामा आउने प्रश्नहरू साथै विभिन्न कुराहरूको बारेमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र आज पनि म उपस्थित भएको छु लक्ष्य शर्मा, चिनी पनि सक्नु भएको छ धेरै साथीहरूले। र आज चाहिँ मैले यो सार्क सम्बन्धीका केही कुराहरू लिएर आएको छु जानकारीहरू होइन, पक्कै पनि एकदम सजिलो तरिकाबाट तपाईँहरूलाई सम्झिनको लागि भनेर। र त्यसको चाहिँ केही कुराहरूको चाहिँ फर्मुला छन् र सजिलोसँग सम्झिने कसरी भन्ने बारेमा पनि मैले तपाईँहरूलाई जानकारी लिएर आएको छु। यो चाहिँ सबैभन्दा पहिले चाहिँ अवधारणाबाट सुरु गरौँ। सार्कको अवधारणा ल्याउने व्यक्ति चाहिँ 1980मा मे 2 होइन जियाउर रहमानले ल्याएका हुन्। अवधारणा चाहिँ 80को मे 2मा जियाउर रहमान, यो जुन चाहिँ स्थापना 5 वर्ष पछाडि भयो, त्योभन्दा अगाडि 5 वर्ष अगाडि नै चाहिँ यो ल्याइएको थियो। 5 वर्ष अगाडि भनेको 1980को मे 2मा ल्याइयो। यो चाहिँ जियाउर रहमान बङ्गलादेशका नागरिकले ल्याए। त्यसै गरी चाहिँ यसको स्थापना चाहिँ 5 वर्ष पछाडि भएको छ अवधारणा ल्याएको भन्दा, र 1985को डिसेम्बर 8मा चाहिँ 7 र 8 गते चाहिँ चलेको थियो यो बैठक चाहिँ डिसेम्बरको 7 देखि 8मा चलेको थियो होइन। तर स्थापना चाहिँ हामीले 8लाई मान्छौँ र 1985को डिसेम्बर 8मा बङ्गलादेशको ढाकामा स्थापना भयो। त्यसै गरी सार्कको स्थापना युएनको बडापत्रको धारा 52 अनुरूप चाहिँ स्थापना भएको भनेर पाइन्छ। त्यसै गरी चाहिँ अब तपाईँ देख्न सक्नुहुन्छ सार्कको हस्ताक्षर बडापत्रमा हस्ताक्षर गर्ने बङ्गलादेशको चाहिँ ढाकामा भएको थियो। यो सार्कको जुन सुरुमा हस्ताक्षर गरियो यो चाहिँ बङ्गलादेशको ढाकामा हस्ताक्षर भएको थियो। र यसमा चाहिँ नेपालको तर्फबाट चाहिँ राजाले गर्नुभएको थियो वीरेन्द्र होइन। त्यसै गरी चाहिँ अब भुटानको पनि राजा थिए भने अन्य देशहरूको चाहिँ भारतका चाहिँ प्रधानमन्त्री थिए र बाँकी सबै देशका चाहिँ राष्ट्रपतिहरूले यसमा चाहिँ हस्ताक्षर गर्नुभएको थियो। र सार्कमा हस्ताक्षरपछि चाहिँ सार्कमा एउटा बडापत्र चाहिँ 10वटा धारा भएको चाहिँ रहेको छ होइन। सार्कको चाहिँ बडापत्रमा रहेका 10वटा धाराहरू छन्। यस चाहिँ 10वटा धाराहरूलाई हामीले कसरी सम्झिने भन्ने छ, यो चाहिँ स्थानीय तहमा आएको प्रश्न पनि हो। यो चाहिँ 2000 चाहिँ अहिले यो 76मा होइन, यो स्थानीय तहको जब इक्जाम थियो त्यति बेला चाहिँ यो आएको थियो लोकसेवामा। र यो पुरै चाहिँ यो बुँदाहरू जोडा मिलाउन रहेको थियो, धारा यतापट्टि र यतापट्टि चाहिँ त्यो धारामा के छ भन्ने कुरा चाहिँ आएको थियो। यो इम्पोर्टेन्ट क्वेसन पनि हो। र धारा 10वटा मध्ये चाहिँ अब हामीले चाहिँ सबैभन्दा पहिले उद्देश्य रहेको छ, यो सार्कका भनिराख्नु परेन, यो सार्क नै हो होइन। उद्देश्य रहेको छ सुरुमा, त्यसै गरी दोस्रोमा सिद्धान्त, तेस्रोमा चाहिँ बैठक रहेको छ, यो राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको चाहिँ बैठक, त्यसै गरी चौथोमा चाहिँ मन्त्री परिषद, पाँचौँमा चाहिँ स्थायी समिति, छैटौँमा प्राविधिक समितिहरू, सातमा कार्य समिति, आठमा सचिवालय र वित्तीय प्रबन्ध व्यवस्था, त्यसै गरी 10मा चाहिँ सामान्य व्यवस्था यसरी रहेको छ। यसलाई चाहिँ हामीले सजिलो तरिकाले पढ्न सक्छौँ होइन। तपाईँहरूलाई चाहिँ म एउटा फर्मुला लिएर आएको छु। तपाईँ हामी सम्झिन सक्छौँ उ सी ब म थापा का स बिसा भनेर सम्झिन सक्छौँ। उ भनेको उद्देश्य, सी भनेको सिद्धान्त होइन, ब भनेको बैठक भनेर सम्झनुपर्छ। उ सी ब म, उ शिव हो, म थापा हो, का स बिसा भनेर चाहिँ सम्झिन सक्नुहुन्छ यो। अनि म भनेको मन्त्री परिषद, था भनेको चाहिँ हामीले यहाँ अलिकति स्थायी समिति भनेको थाई समिति भनेर पढ्न पनि सक्छौँ, स्थायी समिति, पा भनेको प्राविधिक समितिहरू होइन, यो समिति नै हो कि यो दुईवटा चाहिँ होइन, यो तिनवटा चाहिँ समिति नै हो। था पा का भन्ने चाहिँ समिति नै हो। यो था भनेको स्थायी समिति, प्राविधिक समिति, का कार्य समिति, स सचिवालय, त्यसै गरी बी भनेको वित्तीय प्रबन्ध अथवा व्यवस्था, त्यसै गरी चाहिँ सा भनेको सामान्य व्यवस्था। यो दुईटा चाहिँ व्यवस्था हो होइन। यो चाहिँ सचिवालय भइहाल्यो, सबाट आउने धेरै त्यहीँ पढिसक्नु पनि भएको छ। र यसको चाहिँ अब 8वटा देशहरू छन्, त्यो भनिराख्नु परेन, पछिल्लो पटक आएको अफगानिस्तानमा भनिराख्नु परेन होइन। यो चाहिँ अब सार्कका हाम्रो मुख्य चाहिँ हाम्रो यो पढ्न बाँकी रहेको कुरा भनेको बडापत्रमा 10वटा धारा छन्, ती के के हुन् भन्ने कुरा हो। यो चाहिँ उ शिव म थापा कासा बिसा भनेर पढ्न पनि सक्नुहुन्छ। र अगाडि अगाडिको अक्षर ल्याएर पढ्नुभयो भने उ भनेको उद्देश्य, सी सिद्धान्त, रा राष्ट्राध्यक्ष तथा सरकारहरू प्रमुखहरूको बैठक, म मन्त्री परिषद भइहाल्यो, स्था भनेको स्थायी समिति होइन, प्र प्राविधिक समिति, का कार्य समिति, स सचिवालय, बी वित्तीय प्रबन्ध वित्तीय व्यवस्था तथा साको सामान्य व्यवस्था गरेर यसरी पढ्न सक्नुहुन्छ तपाईँ यो बडापत्रमा रहेका 10वटा धारालाई। त्यसै गरी हालसम्मका शिखर सम्मेलनहरूको कुरा गर्दा चाहिँ हाम्रो 18वटा चाहिँ शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् र 19औँ चाहिँ पाकिस्तानमा हुने भनिएको 2016 सालमा चाहिँ, तर यो चाहिँ अहिलेसम्म भएको छैन। यो पाकिस्तान र भारतको यो पनि यो मेलमिलाप पनि नरहेको होइन, तथा विविध कारणहरूले गर्दा चाहिँ यो 19औँ चाहिँ सार्क शिखर सम्मेलन चाहिँ सम्पन्न भएको छैन।
र यसमा चाहिँ हामीले अन्य कुरा के गर्न सक्छौँ भने नेपालबाट सहभागीको बारेमा चाहिँ कसरी जान्ने, त्यसै गरी हालसम्मका शिखर बैठकहरू कसरी जान्ने भन्ने हो। हाम्रो हालसम्मका शिखर बैठकहरू एकदम सजिलो तरिकाले सम्झिन सक्नुहुन्छ। तपाईँलाई थाहा छ 1985मा चाहिँ स्थापना भएको भनेपछि यो सुरुमा यो भइहाल्यो। त्यसपछि लगातार 4सम्म बढ्नुहोस्, 85, 86, 87, 88 होइन, यो प्लस 1 को दरले जाँदै गर्दा तपाईँ यो 4वटा वर्ष सुरुमा भए 85, 86, 87, 88। त्यस पछाडिको चाहिँ 90 भयो, त्यसपछि 91 भयो। यहाँ चाहिँ हाम्रो 89 छोटिएको हो, त्यो पढ्नु परेन होइन। 90 र 91 चाहिँ क्रमश भयो। त्यसपछि दुई दुईको फरकमा यहाँ +2 +2 +2 गरेर भयो। ल हेर्नुहोस्, 90 91 भयो क्रमश। यहाँ चारवटा सुरुको जानिहाल्नुभयो 85बाट 86, 87, 88सम्म। त्यसै गरी चाहिँ 90 91 पनि भयो, 89 हाम्रो छुटेको भन्ने सम्झिहाल्नुभयो। त्यस पछाडि चाहिँ यहाँ 90 91 अनि 92 छैन, 93 94 छैन, 95 96 छैन, 97 होइन। त्यस पछाडि चाहिँ यसरी क्रमश क्रमश जाँदाखेरि 98सम्म पुग्नुहुन्छ। यहाँ 95 अनि 97 दुई दुईको फरकमा, त्यसपछि चाहिँ यहाँ फेरि 98 यो दुईटा चाहिँ क्रमश भयो। त्यस पछाडिका चाहिँ 98 79 100 1 भएन, त्यस पछाडि 2मा भयो, 2 भएपछि फेरि यसको डबल 4मा भयो, 2 दुना 4 होइन। त्यसपछि 5मा भयो लगातार, फेरि 6 भएन, 7मा भयो, 8 भयो, 9 भएन, फेरि 10 भयो होइन। यसरी चाहिँ भएको छ। योभन्दा पछाडिको सम्झिन तपाईँलाई एकदम इजी छ। 85, 86, 87, 88 भइहाल्यो, 90 91 अनि त्यसपछि दुई दुईको फरकमा 93 95 97 98, यहाँसम्म चाहिँ दुई दुईको फरक, त्यसपछि एक फेरि वर्ष बढ्यो होइन, 98 क्रमश भएको छ। त्यसपछि 2 4 5 6 भएन, 7 8 10 11 14, 14 त पछिल्लो पटक सम्झिहाल्नु भएको छ। 14को नोभेम्बर 26 27मा चाहिँ भएको थियो, यो नेपालमा भएको थियो 18औं पटक। र नेपालबाट चाहिँ सहभागी को को भए भन्ने कुरामा चाहिँ तपाईँ एकदम सजिलो तरिकाले यो 1 देखि 4 भनेको वीरेन्द्र भनेको पहिलो दोस्रो तेस्रो चौथोमा भनेको यहीँ पनि हेर्न सक्नुहुन्छ। 85 86 87 88मा चाहिँ 4 पटक नै यो राजा वीरेन्द्र जानुभएको थियो। त्योभन्दा पछाडिको चाहिँ यो हाम्रो 18सम्म आउँदाखेरिको चाहिँ यहाँ यो 18औं पटक चाहिँ 18औंमा चाहिँ सुशील कोइराला चाहिँ उपस्थित हुनुभएको थियो। र अहिलेको हेर्दाखेरि यसरी हेर्दाखेरि चाहिँ तपाईँ एकदम इजिली राइम मिलाएर पढ्न सक्नुहुन्छ। यसको लागि नेपालबाट सहभागी को को भए, 4 पटक चाहिँ वीरेन्द्र, सुरुको त सम्झिनै परेन, 4 पटक वीरेन्द्र है, 4 पटक। त्यस पछाडिको चाहिँ तपाईँले पढ्दा कृष्ण गिरिजा, गिरिजा मनमोहन, लोके गिरिजा भनेर पढ्नुहोस्। यो लोके गिरिजा भनेको यो फेरि यो यहाँनिर गिरिजा हुनुपर्ने हो, मैले चाहिँ यहाँ राइम मिलाउनलाई यहाँ राखेको है। कृष्ण गिरिजा, गिरिजा मनमोहन, लोके गिरिजालाई हेर्नुहोस्, यहाँ 2 पटक गिरिजा आउनुभयो, यहाँ 1 पटक गिरिजा आउनुभयो है। कृष्ण गिरिजा, गिरिजा मनमोहन, लोके गिरिजा भनेको कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, मनमोहन कोइराला होइन, के अरे मनमोहन अधिकारी है, सरी कोइराला भनेको छु, मनमोहन अधिकारी है यो चाहिँ अधिकारी, अनि यो कृष्ण चाहिँ भट्टराई है। त्यसै गरी चाहिँ लोकेन्द्र बहादुर चन्द होइन, अनि त्यस पछाडि चाहिँ फेरि गिरिजा, अनि त्यस पछाडि सेरे सूर्य ज्ञान गिरिजा गिरिजा माधव बाबुराम भनेर सम्झिन सक्नुहुन्छ। सेरे सूर्य ज्ञान गिरिजा गिरिजा माधव बाबुराम, फेरि यहाँ 2 पटक चाहिँ फेरि गिरिजा आउनुभयो भनेको 5 पटकसम्म चाहिँ गिरिजा आउनुभयो, 2 4 र यो 1 5 पटक गिरिजा आउनुभयो। यहाँ चाहिँ अब बाँकीलाई चाहिँ सेरे सूर्य ज्ञान गिरिजा गिरिजा माधव बाबुराम भनेर राइम मिलाउनुहोस्। र अन्तिममा चाहिँ सुशील कोइराला, 18औंमा चाहिँ सुशील कोइराला उपस्थित हुनुभएको थियो, अर्थात् यसमा यो सम्मेलनमा चाहिँ भाग लिनुभएको थियो भनेर सम्झिन सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई यो सम्बन्धीको जानकारी? त मैले सार्कको अझै धेरै कुराहरू छ, यो चाहिँ अब नर्मल केही कुराहरू मात्रै भयो, तपाईँले नपढ्नु भएको जस्तो लागेर चाहिँ मैले यो भिडियो बनाएको, अरू पढ्नु भएको कुरालाई भइहाल्यो। र यो चाहिँ अब यी साल भए, कुन कुन सालमा भए सम्मेलन, यी कुन नेपालबाट को को सहभागी भए। अब चाहिँ मैले बाँकी रहेको कुरा भनेको कुन कुन देशमा चाहिँ यो सम्मेलन भयो भन्ने कुरा मैले तपाईँहरूलाई अर्को भिडियो मार्फत चाहिँ लिएर आउनेछु। पक्कै पनि भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। लाक्सरमा चाहिँ च्यानललाई तपाईँले लाइक, कमेन्ट र सेयर गर्दै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सुझाव सल्लाह केही छन् भने कमेन्टमा लेखिदिनु होला। Thank you so much.